यस कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, प्रमुख अतिथि आदरणीय कमरेड गौरव, मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै आउनुभएका कमरेडहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित कमरेडहरू सबैलाई लाल सलाम। आज यो एउटा कार्यक्रम कमरेड ओम गुरुङ प्रथम स्मृति दिवस तथा कमरेड ओम गुरुङ स्मृति ग्रन्थ विमोचन कार्यक्रम क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय कार्यालयद्वारा आयोजित जुन भइरहेको छ, यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा आज कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरा साथी जातीय मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनका एउटा सहयोद्धा कमरेड प्राध्यापक डाक्टर ओम गुरुङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड ओम गुरुङ हामीलाई छोडेर गएको पनि एक वर्ष भइसकेछ। ओम गुरुङको बारेमा तपाईँ सबैलाई धेरै जानकारी नै छ, त्यसैले म त्यतातिर धेरै कुरा राख्न चाहन्न, समयको पनि अभाव छ र अर्को धेरै वक्ता कमरेडहरू पनि हुनुहुन्छ, त्यसैले केही कुराहरू मात्रै म तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने कमरेड ओम गुरुङ क्रान्तिकारी विचार, बौद्धिकता, निर्भीकता, अविचलितपनाको एउटा सङ्गम स्थल हुनुहुन्थ्यो। जातीय मुक्ति आन्दोलन र वर्गीय मुक्ति आन्दोलनलाई सँगसँगै बढाउने कुरामा म प्रतिबद्ध हुनुहुन्थ्यो। सानो उमेरदेखि नै यो क्रान्तिकारी विचार बोकेर उहाँ लागिरहनु भएको थियो। हामी विद्यार्थी कालमा त हामी सँगै हुन सकेनौँ, तर पछिल्लो चरणमा जुन यो देशमा जातीय मुक्ति आन्दोलन चल्यो त्यति बेला पनि हामी सँगै थियौँ, हामी सहयोद्धा थियौँ। नेपाल आदिवासी जनजाति महासङ्घ नेपालका आदिवासी जनजातिहरूले स्थापना गरेको सर्वोच्च संस्था नेपाल आदिवासी जनजाति महासङ्घमा म संस्थापक महासचिव थिएँ भने उहाँ चौथो महासचिव हुन आइपुग्नु भएको थियो। र पछिल्लो चरणमा नेपालमा जति पनि आदिवासी जनजाति आन्दोलन चल्यो त्यसमा हामी सबै सँगसँगै थियौँ। हाम्रो दुईटाको बिचमा के कमनालिटी थियो भने हामी वर्गीय विचारले पनि प्रष्ट थियौँ, जातीय विचारले त प्रष्ट हुने नै भइहाल्यो। त्यसको साथसाथै हामी सबैको स्पष्ट के धारणा थियो भन्दाखेरि नेपालको सन्दर्भमा वर्गीय मुक्ति आन्दोलनले पनि थुप्रै मुक्ति आन्दोलन, थुप्रै उत्पीडित समुदायलाई मुक्ति दिलाउन सक्दैन भने जातीय मुक्ति आन्दोलनले त यसै पनि दिलाउन सक्दैन। यो हाम्रो स्पष्ट स्वीकारोक्ति थियो, यसमा स्पष्ट थियो। यसको साथसाथै हामीलाई के पनि लाग्थ्यो भन्दाखेरि नेपालको जातीय मुक्ति आन्दोलनको नेतृत्व सर्वहारा वर्गले नै गर्नुपर्छ, क्रान्तिकारी विचार बोकेकाहरूले नै यो नेतृत्व गर्नुपर्छ, कुनै जातिवादीले गरेर यो हुन सक्दैन, यसमा प्रश्न थियौँ। त्यसैले हाम्रो कोसिस के हुन्थ्यो भन्दाखेरि यो नेपालको जातीय मुक्ति आन्दोलनको नेतृत्वमा हामी जस्तो वैचारिक विचारले स्पष्ट, क्रान्तिकारी विचारले स्पष्ट व्यक्तिहरूले नेतृत्व गरून्। यो हाम्रो दुईटाको बिचमा के छ भन्दाखेरि समानता थियो। र नेपालको सन्दर्भमा हाम्रो के पनि सोचाइ थियो भन्दाखेरि जुन यहाँ एउटा गलत प्रवृत्ति छ, रुख देख्दा जङ्गललाई नदेख्ने, जङ्गल देख्दा रुखलाई नदेख्ने, यो गलत प्रवृत्तिको विरुद्ध पनि हाम्रो सङ्घर्ष थियो। वर्गीय मुक्तिको कुरा गर्दा जातीय मुक्तिको सवाललाई बिर्सने, जातीय मुक्तिको कुरा गर्दा वर्गीय मुक्तिलाई बिर्सने, यो दुईटै गलत चिन्तनका विरुद्ध हामी लडेका थियौँ। यो दुईटै गलत चिन्तन थिए, दुईटै गलत प्रवृत्ति थिए। नेपालको सन्दर्भमा यो दुईटा चिन्तन अतिवादी हो। यो दुईटै चिन्तनले वर्गीय मुक्ति पनि दिलाउन सक्दैन, जातीय मुक्ति पनि दिलाउन सक्दैन। त्यसैले हामी चाहिँ सर्वहारा वर्गले नै वर्गीय मुक्तिको नेतृत्व त गर्छ नै, साथसाथै जातीय मुक्तिको पनि नेतृत्व सर्वहारा वर्गले गर्नुपर्छ। होइन भनेदेखि यो देशका अन्धजातिवादीहरूले नेतृत्व गरे भने मुक्ति त, जातीय मुक्ति त उनीहरूले दिलाउन सक्दैनन् नै, यसलाई डिरेल गरिदिन्छन्, डेभिएट गरिदिन्छन्। र त्यसै गरी अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादले पनि यहाँको जातीय आन्दोलनलाई आफ्नो हिसाबले, आफ्नो अनुकूलतामा प्रयोग गर्न सक्छ भन्ने हामीलाई लाग्थ्यो। यो हिसाबले हामी अगाडि बढिरहेका थियौँ। त नेपालको सन्दर्भमा अलिक एउटा विडम्बना के छ भन्दाखेरि कमरेड पुष्पलालको पालामा जातीय सवालको बारेमा जुन एउटा सही दृष्टिकोण थियो, सही विचार थियो, त्यसबाट नेपाली कम्युनिस्ट आन्दोलन डेभिएट भयो।
त्यहाँबाट डिरेल भयो। जस्तै पुष्पलालले के भन्नुभएको थियो भने नेपालमा किसान मजदुरका साथसाथै पूर्वमा राई लिम्बू, मध्य नेपालमा नेवार तामाङ, पश्चिमतिर गुरु मगर र तराई दक्षिणमा थारूहरूमा जबसम्म क्रान्तिकारी विचार पुग्न सक्दैन, कम्युनिस्ट विचार पुग्न सक्दैन, नेपालमा मुक्ति हुन सक्दैन, क्रान्ति पुरा हुन सक्दैन। यो यस्तो विचार थियो कमरेड पुष्पलालको, नेपाल कम्युनिस्ट पार्टीका संस्थाको महासचिवको। तर पछिल्लो दिनमा हामी देख्दछौँ यस्तो विचार छैन। सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनमा यो विचार छैन। बरु उल्टो के थियो भने जातीय सवाल उठाउँदाखेरि यो जातिवादी हो, यो साम्प्रदायिक हो, सङ्कट विचार हो भन्ने चिन्तनले ग्रस्त थियो। त्यसै यो चिन्तनका विरुद्ध झन्डै 30-40 सालको दशकबाट हामी आदरणीय सीताराम तामाङ दा कमरेड, परशुराम तामाङ कमरेड, म लगायत हामीले एउटा वैचारिक सङ्घर्ष हामीले गऱ्यौँ र नेपाली कम्युनिस्ट आन्दोलनमा जातीय मुक्तिको सवाललाई एउटा एजेन्डा बनाएर हामी छिराउन सफल भयौँ। त्यस बेलादेखि भने यो अगाडि बढ्दै आइरहेको छ। र नेपालमा फेरि के छ भन्दाखेरि यो नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व जसले गरे उनीहरूले यो यहाँको समाजको सही विश्लेषण गर्न सकेनन्, जुन कमरेड लेनिनले गरेका थिए, कमरेड माओले चिनमा गरेका थिए। कमरेड लेनिनले के भन्नुहुन्थ्यो? Great Russians are oppressor nation. महान रुसी जातिहरू उत्पीडक जाति हुन्, उहाँ आफै रसियन जाति हुनुहुन्थ्यो। माओले के भन्नुहुन्थ्यो? चौभिनिस्ट भन्नुहुन्थ्यो, हान जातिलाई अन्ध जातिवादी भन्नुहुन्थ्यो, आफै हान जातिको हुनुहुन्थ्यो। त यहाँ नेपालको सन्दर्भमा बाहुन क्षेत्री समुदायबाट आउनुभएका कमरेड, मलाई माफ गर्नु होला मैले बढी भनेको छु भने, बाहुन क्षेत्री समुदायबाट आउनुभएका कमरेडहरूलाई बाहुनवाद भन्नु पनि बडो गाह्रो लाग्छ। बाहुनहरू शोषक हुन्, शासक जाति हुन् भन्नु पनि बडो गाह्रो लाग्छ। यद्यपि सत्य के हो भने क्रान्तिकारी कम्युनिस्टहरूले बाहुन क्षेत्रीलाई शोषक बनाएको होइन, शासक बनाएको होइन, बाहुनवादी बनाएको होइन, तर प्रतिक्रियावादी बाहुन क्षेत्रीहरूले हो। चीनमा माओले हान जातिको भएर पनि हान जातिलाई अन्ध जातिवादी भने जस्तै लेनिनले रुसमा आफै रुसी जातिको भएर पनि रुसीहरूलाई उत्पीडक जाति भने जस्तै यहाँ भनेको पाइँदैन। यो विडम्बना छ। तर जबसम्म यसलाई हामीले बुझ्दैनौँ, नेपालमा क्रान्ति सफल हुन सक्दैन, अहिलेसम्म भएन पनि। त्यसैले यो चिन्तनका विरुद्ध हामी लाग्थ्यौँ। ओम गुरुङजी यस्तो प्रश्न हुनुहुन्थ्यो, हामी अगाडि बढिरहेका थियौँ। तर एक वर्ष अगाडि मैले हामीलाई छोडेर जानुभयो। त्यसैले यो चिन्तन बोक्ने क्षेत्रमा, यस्तो विचार बोक्ने क्षेत्रमा वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन एकाकार बनाएर लैजानु पर्दछ भन्ने विचार बोक्ने क्षेत्रमा एउटा अभाव, एउटा खडेरी, एउटा रिक्तता हामीलाई महसुस भएको छ कमरेड ओम गुरुङको निधनपछि। कमरेडहरू, यति बेला विचारको क्षेत्रमा खडेरी परेको छ, वैचारिक विचलनको बाढी नै आएको छ। निश्चित रूपमा म केही स्वीकार गर्दछु भने वैचारिक विचलनको यो देशमा यति बेला बाढी नै आएको छ। तपाईँहरूले विचारलाई जोगाइराख्नु भएको छ, त्यो सराहनीय कुरा हो, स्वागतयोग्य कुरा हो। म लाल सलाम गर्न चाहन्छु। तर जहाँसम्म जातीय सवालको कुरा छ, यो बारेमा अझै पनि केही गलत चिन्तनहरू छन्, केही त्रुटिपूर्ण विचारहरू छन्, यसलाई सच्याउनु पर्ने हुन्छ। यदि यो सच्याइएन भने म चुनौतीका साथ भन्छु, नेपालमा क्रान्ति सम्पन्न हुन सक्दैन। यति धेरै जनसङ्ख्या भएको, 70% भन्दा बढी जनसङ्ख्या भएको उत्पीडित जातिहरूलाई नसमेटेर कसले गर्न सक्छ क्रान्ति? यो देशमा क्रान्ति पुरा भएको छैन भन्ने कुरामा म पनि सहमत छु। त्यसैले त्यस हिसाबले पनि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र यस्तो विचार लिइरहँदा, यसरी क्रान्तिलाई फेरि पनि निरन्तर अगाडि बढाइरहँदा कमरेड ओम गुरुङले हामीलाई जुन छोडेर जानुभयो, यो एउटा दुःखद घटना थियो। तर फेरि यो रिक्ततालाई कुनै न कुनै प्रकारले पूर्ति गर्दै र क्रान्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरू लागिरहनु भएको छ। मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु क्रान्तिकारी कमरेडहरूलाई। र कमरेड ओम गुरुङ जो वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनमा निरन्तर लागिरहनु भएको थियो, उहाँ हाम्रो बिच नभए तापनि उहाँका जुन विचारहरू छन्, उहाँका जुन योगदानहरू छन्, तिनले हामीलाई जगजगाइरहनेछ। त्यसले हामीलाई प्रोत्साहित गरिनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो वर्गीय मुक्ति आन्दोलनका साथसाथै जातीय मुक्ति आन्दोलन, मेरो स्पष्ट विचार के छ भन्दाखेरि जातीय मुक्ति सम्पन्न भएपछि वर्गीय मुक्ति त हुँदै हुँदैन, किन एउटै जातिभित्र शोषक र सामन्त, शोषक र शोषित, धनी र गरिब, उत्पीडक उत्पीडितहरू हुन्छन्। त्यो मगरमै हुन्छ, बाहुनमै हुन्छ, दलितमा हुन्छ, महिलामा हुन्छ। तर नेपालको विशेष सन्दर्भमा वर्गीय मुक्ति सब हुँदैमा पनि जातीय मुक्ति हुन्छ भन्ने चाहिँ लाग्दैन। त्यसैले वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन दुवैलाई एकाकार बनाएर अगाडि बढाउनु पर्दछ। र फेरि वर्गीयता नै सर्वोच्च हो, बिल्कुल वर्गीयता नै सर्वोच्च हो, वर्गीय विचार नै क्रान्तिकारी विचार हो, निर्णायक विचार हो, प्रमुख विचार हो। त्यो विचारलाई लिएर नेपालको विशेष सन्दर्भमा मार्क्सवाद लेनिनवाद माओवादलाई लागू गर्दै अगाडि बढ्यो भने चाहिँ आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, किसान, मजदुर सबैको मुक्ति हुन सक्दछ भन्ने धारणा राख्न चाहन्छु। र अन्तमा म अलिकति विषयदेखि बाहिर गएर पनि केही कुरा राखेँ होला, त्यसको लागि पनि क्षमा चाहन्छु। र ओम गुरुङ कमरेड प्राध्यापक डाक्टर ओम गुरुङप्रति फेरि पनि हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो अवसर दिनुभएकोमा आज कमरेडहरूलाई, क्रान्तिकारी कम्युनिस्ट नेपाल केन्द्रीय कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय अध्यक्ष कमरेडको अलिकति मैले निर्देशन भनौँ अथवा के अरे सल्लाह भनौँ, त्यसको उल्लङ्घन गर्न मैले खोजेँ। एउटा के अरे अनुशासितपूर्वक बसिदिनु होला भन्ने अनुरोध गर्नुभएको थियो, म त्यो नगर्न सक्ने भएँ। अनि के अरे अन्तिम समय बस्नु होला भन्नुभएको थियो, त्यो मैले नसक्ने भएँ। त्यसको लागि पनि क्षमा याचना गर्दै एउटा अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्नेछ। त्यसैले त्यसको लागि पनि के अरे चाँडै जानुपर्ने भएको हुनाले तपाईँहरू सबैसँग बिदा चाहँदै म मेरो भनाइलाई, मेरो एउटा श्रद्धाञ्जलीका केही शब्द सुमनहरूलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। लाल सलाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।